ए ल भयो।
हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण देश विदेशमा रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ।
जय मसीह।
अनि मरियम आमा कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो धेरैले जिज्ञासा राख्नुभएको छ र धेरैले प्रेम गर्नुभएको छ र धेरै धन्यवाद। र आज म चाहिँ यहाँ प्रभु दासी छोरी कमला बहिनीको घरमा हामी आइपुगेछौँ। खाना मिठो मिठो भजन सजन खाएर टन्न भएर फेरि प्रभुको वचन पनि म यहाँ खाना खाइसकेँ। अनि खाना खाइसकेर म हात धोएर म त्यहाँ बेडमा बस्दै गर्दाखेरि मलाई भजन सङ्ग्रह 128को वचन पनि दिनुभयो। यो वचन पढेर चाहिँ प्रार्थना गर्ने अगुवाई गर्नुभयो र हामीले भजन सङ्ग्रह 128को हामीले वचन पढेर हामीले प्रार्थना गरिसक्यौँ। धेरै परमेश्वर धन्यवाद। यहाँ चाहिँ 1 देखि 6 सम्म लेखेको छ, हामी अहिले पढ्ने टाइम छैन है, तर यो आशिष हामी सबैलाई मिल्न सकेको होस्। र धेरै वर्ष अगाडि हामी फोनमा मात्रै भेट हुन्थ्यो, कति फोनमा कुराकानी हुन्थ्यो, हाम्रो दुःख सुखका कुराहरू होइन, आपद विपदका कुराहरू हामी एकअर्कामा प्रार्थना गर्ने सेयर गर्ने गर्थ्यौँ होइन। तर आज यसरी नै हिजो पनि हामी नगरकोटमा भेट भयौँ, तर त्यहाँ चाहिँ एकदमै हतार भयो, बिजी भयो। मलाई चाहिँ एउटा काम गर्नुपर्ने थियो, म 2 दिन भएको थियो त्यो काम मैले गर्नु नसकेको होइन, नभ्याएर। अनि त्यसले गर्दाखेरि एकजना बाबुको त्यहाँ काम गर्नुपर्ने थियो र हिजो चाहिँ म त्यो हतारले गर्दाखेरि म धेरै बेरमा बस्नु सकिनँ माथि नगरको डाँडामा। अनि सङ्गति सकेर छिटो छिटो खानापिना एकदमै हिजो स्पेसल धेरै खाना ल्याउने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। आमेन, परमेश्वरलाई धन्यवाद, ताली बजाएर होइन। धेरै आइटम खाना आइटम ल्याउनु हुने व्यक्ति पनि हिजो उहाँ नै हुनुहुन्थ्यो। र आज पनि हामी धेरै आइटमहरू खायौँ खाना है, प्रभुलाई धन्यवाद। र नम्बर 1मा त जीवित वचन छ हामीलाई खाना भोजन होइन, अनन्त जीवन दिनुहुने। त्यस पछाडि फेरि हामीलाई शरीरको पनि भोजन हामीलाई आवश्यक पर्दछ। र हिजो हामी उपवास सहित गएको डाँडामा अनि के के इच्छा हुन्छ लिएर आउने बोक्ने भन्ने, तर हिजो खानेकुरा यति धेरै थियो, आइटमहरू कति आइटम थियो त्यो मैले गन्नै बिर्सेँ हो, गन्नु नै मलाई टाइम मिलेन। तर घिउदेखि लिएर खानादेखि लिएर सब कुछ थियो, तर एउटा मात्रै चिची मात्रै थिएन। तर चिची नहुँदा एकदमै चिची जस्तै भएको सबै कुरा के एकदमै खाना प्रशस्तै भएको, सबैजनालाई है सबै थोक उहाँले बोकेर जानुभएको थियो, हामी पनि हल्का फल्का बोकेका थियौँ। अनि त्यहाँ रमाइलो एकदमै सङ्गति राम्रो भयो र हामी सबैजना हामी आशिषित भयौँ। छोटो समयमा त्यो चाहिँ हामी निर्णय गरेको परमेश्वर इच्छा रहेछ होइन। र फेरि आज उहाँले हामीलाई खाना खानको लागि नै बोलाउनु भयो र म चाहिँ बिहानै भक्तपुरबाट हिँडेको र यहाँ हामी आइपुगेको छौँ अहिले है। र परमेश्वरलाई एकदमै धन्यवाद। उहाँको सेवाकाईमा परमेश्वरले धेरै आशिष दिनुभएको छ, नातिनी पनि दिनुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। योभन्दा अगाडि पनि हामी आएको थियौँ सेमबाबु र हामी यहाँ प्रार्थना गर्नको लागि। त्यतिखेर नातिनी गर्भमै थियो, तर अहिले फेरि नाति 2 महिनाको आज भइसकेछ है। परमेश्वरलाई एकदमै ताली बजाएर 1 महिनाको भइसकेछ, धन्यवाद परमेश्वरलाई है।
एक महिना।
र पाएको आशिषहरू आज फेरि मैले शरीरमा पनि धेरै गिफ्टहरू ल्याइदिनु भएछ बिचराले है। म त केही पनि दिन सकिनँ होइन, उहाँलाई प्रार्थना मात्रै गर्छु, तर पनि शरीरमा पनि गिफ्टहरू झोलाभरि दिनुभएको छ है। प्रभुलाई धन्यवाद होस्। र आत्मिक कुरामा धेरै प्रार्थना गरिदिनुहुन्छ, प्रार्थनालाई पनि धेरै धन्यवाद। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। र हिजो जति हामी ग्रुप टिमहरू हामी गयौँ, हामी सबैलाई हामी धन्यवाद दिन्छौँ। जतिजना हामीले प्रार्थना गरिदिनु भयो। हिजो पानी परेन, एकदमै राम्रो, एकदमै घाम लाग्यो र गाडी घोडा पनि एकदमै साथ दिने परमेश्वरले है, एकदमै हामी खुसी र धन्यवादी भयौँ। र यो समय फेरि म उहाँलाई दिनेछु, केही आशिषहरू बाँड्न सक्नुहुन्छ है त। प्रभु समय उहाँलाई दिन्छु।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण मण्डली परिवार, आदरणीय दिदी दाजु, पास्टर बुवा, गुरुआमा सबैलाई जय मसीह।
जय मसीह।
विशेष गरेर मरियम दिदीलाई धेरै धेरै धन्यवाद। जय मसीह।
प्रभुलाई महिमा होस्। आमेन।
प्रभुलाई धेरै धन्यवाद।
हालेलुया।
मलाई यस्तो लागेको थियो पहिलादेखि नै, दिदी म एकतालि भेट्नुपर्छ है हजुरलाई भनिराखेको थिएँ, तर पनि यहाँ आएपछि म एकदमै बिजी भएँ, भेट्न नसक्ने होला दिदीलाई भनेर सोचेको थिएँ, तर पनि परमेश्वरले जुटाउनु भयो।
आमेन, आमेन। हो नि त।
हिजोको दिनमा पनि दिदीसँग भेटघाट भयो, राम्रो भयो। अस्ति दिदीले मेसेज छोड्नु भएको थियो, बहिनी हामी यसरी नगरकोट प्रार्थनामा जाने आउनुहुन्छ भनेर भन्नुभएको थियो दिदीले। अनि म एकदमै खुसी भएँ, परमेश्वरलाई धेरै धन्यवाद दिएँ।
हालेलुया।
छोरालाई पनि बुवाले पनि भने, बुवाले पनि जान जान मम्मी जानुपर्छ भनेर भन्नुभयो। छोराले पनि एकदमै सपोर्ट, अनि एकदमै खुसी लाग्यो।
आमेन।
अनि गयौँ, हिजो पनि भेटघाट भयो, जे होस् रमाइलो भयो हिजो पनि। परमेश्वरलाई धन्यवाद।
हालेलुया।
सञ्चालकको जिम्मेवारी पनि दिनुभएको थियो दिदीले हिजोको दिनमा, कसरी गरे त्यो चाहिँ थाहा भएन, प्रभु जान्नुहुन्छ सबै कुरामा।
आमेन। आमेन।
अनि आज दिदी भाइ बाबु आइदिनु भयो, एकदमै धन्यवाद, प्रार्थना गरिदिनु भयो मेरो लागि।
आमेन, आमेन।
अरूभन्दा त्यति हो खुसी होइन। पहिला पनि आउनु भएर प्रार्थना गरिदिनु भयो नानीको लागि, एकदमै राम्रो भएको छ।
आमेन, हालेलुया।
कतिचोटि चाहिँ मेरो दिदी कति बिजी हुनुहुन्छ, तर पनि म घरिघरि दिदीलाई भनिरहन्थेँ प्रार्थना गरिदिनु है दिदी, हस्पिटलमा हुने बेलामा पनि दिदी यस्तो भने अपरेसन गर्नुपर्छ, प्रार्थना गरिदिनु है। उहाँ बिचरा प्रार्थनामा काम बिजी हुँदाखेरि पनि प्रार्थनामा आएर प्रार्थना गरिदिनु भयो भिडियो कलमै है।
हजुर, हजुर।
एकदमै खुसी लाग्छ। त्यही हो, अब सबै कुरा राम्रै छ, राम्रो भइराखेको छ, प्रभुलाई धन्यवाद।
आमेन।
अनि
यात्रा अब कहिले जानुहुन्छ?
अब यात्रा मेरो चाहिँ 3 तारिकको बिहानको छ, प्रार्थना गरिदिनु होला, दिदीले पनि गरिदिनु भएको छ।
अब हुन्छ।
धेरै त्यहाँ गएर पनि प्रभुको महिमा गर्न सकौँ, तर नेपालमा आएर चाहिँ प्रभुको सेवकाई गर्नु चाहिँ अलिकति गाह्रो भएको छ, त्यही हो।
ठिकै छ।
हुन्छ, धन्यवाद सबैजनालाई अनि सम्पूर्ण मण्डलीलाई, दिदीलाई, सबैलाई।
जय मसीह।
घुमाउने हो त पनि।
हुन्छ, जय मसीह। परमेश्वर धन्यवाद होस्।
जय मसीह।
र हामीले छोटो आशिष राखेका छौँ। अब फेरि हाम्रो यात्रा यहाँदेखि चाबेलदेखि लिएर कहाँसम्म हुन्छ। परमेश्वरलाई धन्यवाद र प्रार्थनालाई सम्पूर्ण जय मसीह है त। परमेश्वरको महिमा होस्।
धन्यवाद हाम्रो दिदीलाई।
आमेन। धन्यवाद हाम्रो बहिनीलाई पनि। जय मसीह।